विद्यालय उमेरका बालबालिकालाई के मनपर्छ? पक्कै पनि चाउचाउ, बिस्कुट, चिजबल, चकलेट, कुरमुरे अनि यस्तै यस्तै। खाजा खाने समयमा स्कुलको घन्टी टिङ्ग लाग्ने बित्तिकै हातमा 10-20 का नोट कच्याककुचुक पारेर पसलतिर दौडिन उनीहरूलाई हतारो हुन्छ। घरबाट अर्ग्यानिक खाजा नलाने वा स्कुलमा पनि अर्ग्यानिक दिवा खाजाको व्यवस्था भएन भने उनीहरू खाजाका लागि दौडिने भनेकै नजिकैको पसलतिर हो। घरबाट खाजा लगेकै भए पनि वा स्कुलमै व्यवस्था भए पनि बच्चाहरूको मन हो पसलको खानेकुरा नखाई चित्तै नबुझ्ने। तर के उनीहरूले यसरी दैनिक खाइरहेका खानेकुरा स्वस्थ छन् त? सकेसम्म बालबालिकालाई जंक फुड नखुवाउनु भन्ने स्वास्थ्यकर्मीको सुझाव हुन्छ। तर तिनै जंक फुड पनि महिनौ म्याद गुज्रिएपछि बालबालिकाले खाँदा उनीहरूको स्वास्थ्यमा कस्तो असर पुग्ला? यिनै कुरालाई ध्यानमा राख्दै बुधबार जिल्ला प्रशासन कार्यालयको बजार अनुगमन टोली सदरमुकामबाट थोरै टाढा रुम्जाटार र सानीटारमा पुग्छ। जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाका प्रशासकीय अधिकृत रोशन श्रेष्ठको संयोजकत्वमा करदाता सेवा कार्यालय, घरेलु तथा साना उद्योग कार्यालय, सिद्धिचरण नगरपालिका, सुरक्षा निकाय र पत्रकार सहितको टोलीले बजार अनुगमन गर्दा 12,070 रुपैयाँ बराबरको म्याद गुज्रिएका यस्तै अखाद्य सामग्री जफत हुन्छन्। यसरी जफत भएका सामग्रीमा बालबालिकाले बढी मन पराउने कुरमुरे, चिजबल, पोट्याटो क्र्याकर लगायत क्याम्पा जस्ता पेय पदार्थ म्याद गुज्रिएको अवस्थामा फेला पर्दछ। अघिल्लो पटकको अनुगमनमा भन्दा यस वर्ष कम मात्रामा यस्ता म्याद गुज्रिएका सामान भेटिए पनि फेला परेका अधिकांश म्याद गुज्रिएका सामान बालबालिकाले मन पराउने खालका धेरै भेटिनु गम्भीर समस्याको विषय भएको अनुगमन टोलीका संयोजक तथा जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाका प्रशासकीय अधिकृत रोशन श्रेष्ठले बताउनु भएको छ।
जङ्क फुडको चाहिँ एक्सपायरी डेटै टाइमै कम हुने भएर चाहिँ अब व्यापारीहरूले अलिक धेरै जम्मा गर्ने र त्यो मात्रामा चाहिँ सप्लाई नहुँदाखेरि एक्सपायर भएको चाहिँ देखियो। विद्यालय क्षेत्रमा भाइ बहिनीहरू, विद्यालय विद्यार्थीहरू भएको ठाउँमा पसलहरूमा चाहिँ यस्तो सामग्रीहरू अलि बढी भेटिएको छ। यसमा चाहिँ हामीले व्यापारीहरूलाई पनि सचेत गराएका छौँ, डेट भएको सामान मात्रै हेरेर बेच्नु होला, हेरेर किन्नु होला भनेर जानकारी गराएका छौँ। साथै अब अभिभावकहरूसँग चाहिँ हामीले यसबारेमा आगामी दिनमा चाहिँ बैठक बसेर उहाँहरूलाई चाहिँ अभिमुखीकरण गरेर चाहिँ यसबारे जानकारी गराउनु पर्ने देखिएको छ र यसबारे हामी अगाडि बढ्ने नै छौँ।
म्याद गुज्रिएका अखाद्य वस्तु उपभोग गर्दा स्वास्थ्यमा गम्भीर असर पर्न सक्ने भएकोले गुणस्तरीय तथा म्यादभित्रका सामान मात्र खरिद बिक्री गर्न प्रशासनले उपभोक्ता, व्यापारी र विशेष गरी अभिभावकलाई समेत अनुरोध गरेको छ। अनुगमनलाई सदरमुकामदेखि ग्रामीण भेगसम्म सक्रिय बनाइने जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले जनाएको छ। अनुगमनको क्रममा फेला परेका अखाद्य सामग्री जफत गरी नष्ट गरिएको छ भने आगामी दिनमा फेला परेमा कडा कारवाही हुने चेतावनी दिएको छ। यस्तै पसलमा मूल्यसूची नराख्ने, दर्ता नवीकरण नगर्ने लगायत व्यापारी व्यवसायीलाई सचेत समेत गराइएको जिल्ला प्रशासन कार्यालय ओखलढुङ्गाले जनाएको छ।
बेस्ट बिफोर डेट भनेको चाहिँ 25/12/26मा सक्यो, आज 12/31 हो।
4 महिनाको हुँदैछ।
अनि तपाईँको चाहिँ बेस्ट बिफोर चाहिँ 4 महिनाभन्दा नखाने भन्छ क्या यो यहाँ।